सञ्जालमा कतै पनि जोडिया छैनौँ क्या, फेसबुक होइन, वाट्सएप यताउता त्यस्तोमा जोडिया छैनौँ।
अँ,
यदि काम पऱ्यो भने उहाँको दाइ हुनुहुन्छ हाम्रो राम सर, हाम्रो जुनकै ज्योतिको गायक होइन, उहाँसँग कन्ट्याक्ट हुन्छ।
अँ, ए, अँ, अँ,
आफूलाई खानु मन लागेको कुराहरू होइन, आफूलाई लाउनु मन लागेको कुराहरू, आफूलाई काम गर
उसमा त बिहा गरेर खान मन लागेको कुरा खान पाउनु थिएन। कस्तो कुरा गर्नुहुन्छ गाँठेका।
त्यस्तो होइन, बिहे गरेर पनि खानेकुराहरू धेरै खान पाइयो होइन, नपाइए चिज पनि खाइयो होला होइन।
अँ, अँ।
मनमा अब के छ, अब फेरि नयाँ जिन्दगी सुरुवात गर्छु भन्नु कि मनमा। अब मैले एउटैले माया गरेकीले छोडेर गएँ, अब त मैले कसैलाई हेर्दिनँ भन्नु कि हो।
मैले बिहे नगर भन्छन्।
हो है। बुवा मम्मीलाई के छ, भेट्न गइराख्नु भएको छ?
छैन, बुवा मम्मीलाई नभेटेको त 12 वर्ष भयो।
12 वर्ष
अब योचोटि जाम कि भन्ने
कसरी सक्नुभयो तपाईँले 12 वर्ष?
होइन, यो समय परिस्थिति होइन, बाध्यता होइन, त्यसले गर्दा मान्छेलाई रोकेर राख्दो रहेछ क्या।
दर्शक महानुभावहरू, मसँग कुराकानीका लागि बखत बिष्ट र गुल्मेली कान्छी कमला भनेर चिनिने, जो टिकटकमा एकदमै भाइरल बहिनी हुनुहुन्छ र उहाँहरूको भर्खरै मात्र गीत जुनकै ज्योति भन्ने गीत चाहिँ बजारमा आइसकेको छ र उहाँहरू दुईजना खेलेको एउटा म्युजिक भिडियो एकदम अहिले चर्चामा छ। दुईजनाको जोडीलाई लिएर धेरै दर्शक श्रोताहरूले एकदमै भनौँ न राम्रो खाले जुन प्रशंसा गरिराख्नु भएको छ। म बाँकी कुराकानी दुवैजनासँग गर्नेछु। नमस्कार है, नमस्कार।
नमस्कार।
नमस्ते बखत।
नमस्ते नमस्ते, स्वागत छ, धन्यवाद।
अलिकति नजिक आइदिनु नि तपाईँ, यो अलिक फ्रेम मिलेन हो।
अनि
के छ तपाईँको खबर बखत? लामो समयपछि तपाईँ मिडियामा आउनुभयो।
धेरै पछि, लामो पछि आइयो आज, धेरै भयो होला सायद 1-2 वर्ष भयो कि 1 वर्ष जति भयो होला सायद। म यो सामाजिक सञ्जालबाट भन्नाले अब यो मिडियाबाट चाहिँ अलिक टाढा भएको।
आज सानी कमला पनि कति राम्री भएर आउनु भएको छ। यो ड्रेसअप के छ, यो कसले किनिदिएको ड्रेसअप हो यो?
कसैले नि किनिदिनु होइन, दिदीले किनिदिनुको।
ए, भनेपछि यो नयाँ हो।
नयाँ हो क्या, बर्थडेमा मात्र लगाएको एकचोटि।
ए, भनेपछि तपाईँ साडीमा अलि राम्री देखिनु हुँदो रहेछ है।
हो र? तपाईँले त्यति भन्नु, म त्यसैमा खुसी छु आमामा।
अरूले भन्नुहुन्न साडीमा कति राम्री देखेको सानी कमला भनेर?
भन्नुहुन्छ नि टिकटकमा कति राम्रो राम्रो लेख्नुहुन्छ नि त, साडी लाएर बनाउँदा त राम्रो हुन्छ। म आफूले आफैलाई राम्रो मान्ने मान्छे, म अब अरूले त भनिहाल्नुहुन्छ नि सबैजनाले।
सानी कमला कति वर्षको हुनुभयो?
म 27।
27 वर्ष। हाम्रो बखत सर कति वर्षको हुनुभयो?
म 30 वर्ष भएँ।
30 वर्ष। भनेपछि उमेर नसोध्नु भन्छन् है फेरि छोरीहरूको विशेष गरी।
छोरा मान्छेको तलब नसोध्नु रे होइन, अनि छोरी मान्छेको उमेर नसोध्नु रे भन्छन् होइन, सोधिहाल्नु भयो, ठिकै छ।
भनेपछि तपाईँहरू जस्तो कि कहिलेदेखिबाट हो एकअर्काले चिनजान, सानी कमला र बखत बिष्ट को चाहिँ के छ, कसरी भयो भेट?
हाम्रो जुनकै ज्योति गीतबाट पहिलो काम हो दाइसँग मेरो, पहिलो हो काम होइन दाइ।
हो
म चिनेको थिएन दाइलाई त, युट्युबमा त देखेको थिएँ तर रियालिटीमा भेट भएको थिएन, पहिलो हो।
कसरी चिन्नुहुन्छ तपाईँले बखत बिष्टलाई चाहिँ ठ्याक्कै भनिदिनुहोस् त।
भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ।
ए भाउजूसँगैको इन्टरभ्यू थियो त, त्यही देखेर चिनेको। चिन्न त चिनेको थिएँ तर रियलमा भेट भएको थिएन,
ए, रियलमा चाहिँ भेट भएको थिएन, चिन्ने मौका पाएको थिएन।
पाएको थिएन।
कस्तो लाग्यो त तपाईँलाई बखत बिष्ट भेटिसकेपछि चाहिँ?
खुसी लाग्यो नि दाइसँग भेट हुन पाउँदा, अनि दाइसँगै काम गर्न पाउँदा, अनि एकदमै खुसी लागिरह नि।
अनि बखतलाई चाहिँ कस्तो लाग्यो? गुल्मेली कान्छी के छ, तपाईँले योभन्दा अगाडि हेर्नु भएको थियो?
देखिरहेको थिएँ मैले टिकटकतिर होइन। अब जे होस् एकदम के भन्छ ह्याप्पी मान्छे होइन, सबैसँग मिल्ने होइन, सबैसँग बोलचाल गर्ने होइन, त्यस्तो अरू जस्तो घमण्डी देखिएन। जे होस् सबैसँग मिलेर हाँसी खुसी होइन, जे होस् आफ्नै जस्तै गर्ने होइन, आफ्नै दाजुभाइ आफ्नै फ्यामिली जस्तो गर्ने क्या। अब अस्ति हामी सुटिङ गरियो, हाम्रो पहिलो भेट नै त्यो सुटिङबाट भएको थियो। अब एकअर्कालाई अब त्यो सामाजिक सञ्जालमा देखेर देखादेख भएको थियो होला होइन। मैले पनि उहाँलाई सामाजिक सञ्जालमा देखाएको थिएँ र उहाँले पनि मलाई सामाजिक सञ्जालमा देखाएको थियो। भेट चाहिँ हाम्रो भएको थिएन। अनि अस्ति हाम्रो त्यो म्युजिक भिडियोमा पहिलो भेट हो।
ए, म्युजिक भिडियोबाट तपाईँहरूको पहिलो भेट भयो।
भनेपछि उहाँको कस्तो व्यवहारहरू चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो भनेपछि।
नै ठिक छ, एकदम बेस्ट, गुड।
के छ अब उहाँ जहिले पनि हाँसिरहने है, रिसाउन नजान्ने है बखत?
केटी मान्छे हाँसेकै राम्रो, रिसाएको राम्रो देखिँदैन नि त। जो अरू दिदीबहिनीहरू पनि होइन, जे होस् नारी हाँसेकै राम्रो देखिन्छ।
अब नारी अझ साडी भन्छन् है।
नारीमा फेरि साडीमा फेरि नारी हाँसेको त छुट्टै कुरा, अब के कुरा गर्ने
के छ तपाईँहरू दुईजना भेटघाट हुने बित्तिकै के के कुरा भयो सुरुमा, कसरी बोल्नु भयो,
दाइ भनेर।
के भन्न बोलाउनु भयो, कसले बोलायो?
ए दाइले पहिला भन्नुभएको नि त तपाईँ टिकटकमा देखिरहेको थिएँ भनेर नि त ज्वाइँसँग बोलेको, अनि मै हो भने, अनि त्यसपछि चिनजान भयो, मैले पनि तपाईँलाई देखेको थिएँ भने, त्यति।
अनि तपाईँहरूको जुन अब भनौँ म्युजिक भिडियोमा त एकदमै जोडी सुहा छ नि, जस्तो कि अब कमेन्टतिर धेरैले मन पराउनु भएको छ है।
राम्रो नि भन्नु हो, नराम्रो नि भन्नु हो, कमेन्टको कुरा नलामको भयो।
के छ बखतलाई चित्त दुख्छ कि दुख्दैन कमेन्ट नराम्रो आउँदा?
होइन। मलाई त बानी भइसक्यो क्या होइन, त्यो गाली नखाएसम्म मजा आउँदैन क्या, हो नै। त्यो गाली चाहिँ खानुपर्छ क्या, एउटा दुइटा गाली नआएसम्म मजा आउँदैन क्या होइन।
हो, मजाको कुरा भन्दा नि त्यही गालीले नै मान्छेलाई स्ट्रङ बनाउने रहेछ क्या।
हो,
हो, मजा भन्दा नि स्ट्रङ भयो नि रहेछ, यसले यस्तो भन्यो यो मैले गर्नै पर्छ भन्ने त्यो मनमा अर्कै हुने रहेछ क्या।
के भन्ने त तपाईँलाई त्यस्तो के चाहिँ गर्नुपर्ने भयो त अब सानी कमलाले?
नाइ, म त हाँसेरै मेटाइदिन्छु सबै दुःख त, त्यो भनेका त खाइदिन्छु हाँसेरै। मतलब त्यो जस्तो भनौँ न अब हाम्रो यस्तो देखेर त जस्तो तरिकाले कमेन्ट गर्नुहुन्छ नि, त्यो तरिकाले त अब राम्रो भएरै देखिन पाइयोस् भन्ने त जसलाई पनि त हुन्छ नि, त्यो कमेन्टले मन चिसिक्क हुन्छ नि त।
भनेपछि तपाईँहरूको जोडीलाई लिएर कमेन्ट गरेँ।
नाइ, त्यो पहिल्यैदेखिको देखेको कुरा गरेको म त, दाइले भन्नु नि त कमेन्टले गर्दा नै उस भइन्छ भनेर, मैले भन्छु नराम्रो कमेन्टले नै स्ट्रङ बनाउँछ भनेर।
ए
अनि
भनेपछि तपाईँहरूको के छ अब अहिले चाहिँ कुराकानी हुन्छ कि हुँदैन? के छ फोनमा कुराहरू गर्ने बखतले होइन, जुन अब म्युजिक भिडियो खेलिसकेपछि अरू अरू सहकार्य गर्ने हुन्छ नि त।
खै अब त्यस्तो कुराकानी त भएन
त्यसो खासै कुरा हुँदैन हाम्रो। हामी भन्नाले अब यो के भन्छ, यो सामाजिक सञ्जालमा कतै पनि जोडिएका छैनौँ क्या, फेसबुक होइन, वाट्सएप यताउता त्यस्तोमा जोडिएका छैनौँ। यदि काम पऱ्यो भने उहाँको दाइ हुनुहुन्छ हाम्रो राम सर, हाम्रो जुनकै ज्योतिको गायक होइन, उहाँसँग कन्ट्याक्ट हुन्छ।
ए अनि के छ दर्शकहरूले चाहिँ जुन रुचाउँदै गर्दाखेरि, जुन जोडीलाई मन पराउँदै गर्दाखेरि चाहिँ के छ, कति खुसी लागेको छ बखत?
अब हेर्दै जाउँ, अहिलेसम्म ठिकै भएको छ, पछि पछि के हुन्छ, जे होस् माया गर्नुहुन्छ जस्तो लाग्छ होइन। पहिला पनि हाम्रो किरणजी र मेरो पनि जोडीलाई माया गरिदिनु भएको थियो होइन। जोसँग काम गर्यो होइन, अब दर्शकको विचारमा हुन्छ होइन, अब उहाँले कसलाई जोडी, कुन जोडीलाई मन पराउनुहुन्छ भन्ने कुरो हो होइन। अब हामी त दिदी अरे दाजु बहिनी छँदैछौँ होइन, अब हाम्रो काम हो, काम गर्नुपर्छ होइन।
तर भिडियोमा त फेरि दाजुबहिनी देखिएन नि, के हो?
त्यो।
होइन त्यो अब हाम्रो गायक सरले अथवा डाइरेक्टर सरले अब स्टोरी राइटरले अब के राख्नुभयो स्टोरी होइन, त्यही अनुसार अब हामीले त खेलिदिने हो होइन। यो गर भने डाइरेक्टरले यो गर भने त्यो गरिदिने हो होइन। त्यस्तो नराम्रो पनि त छैन नि त।
हात समात्नु भएको छ, काखमा राख्नु भएको छ जस्तो लाग्यो मलाई।
हात समातेको छ, अँगालो मारेको छ, त्यो हो, त्यसो अँगालो मारेर बस्या छ। त्यस्तो अरू
के छ अप्ठ्यारो लागेन सानी कमलालाई अँगालो मार्दा हात समात्दा?
होइन, अँगालो मार्दा हात समात्दा भन्दा नि त्यस्तो अप्ठ्यारो त दाइ नै हुनुहुन्छ, दाइ सम्झेपछि मैले आफ्नै दाइ सम्झिन्छु, त्यस्तो अप्ठ्यारो त लागेन। तर क्यामेराको अगाडि चाहिँ अलिक डर लाग्दो रहेछ। मेरो त पहिलो हो नि त, दाइको धेरै भए पनि पहिलो म्युजिक भिडियो हो नि त। पहिलो म्युजिक भिडियोमै दाइसँग काम गर्न पाउँदा त एकदमै भाग्यमानी राम्रो।
तपाईँलाई चाहिँ कसरी अफर आयो नि म्युजिक भिडियोको?
दाइलाई त मैले 6 वर्षदेखि चिन्छु, राम तामाङ दाइ गायक जुनके ज्योति, अनि उहाँले हो मलाई उहाँले अफर दिनुभएको, एकदमै धन्यवाद छ दाइलाई।
ए के छ पैसा चाहिँ कति लिनुभयो म्युजिक भिडियो खेल्दा?
ल्याएनौँ।
बखतले कति लिनुभयो?
ठिक ठिकै अब यसो चिनेकै दाइ हो होइन, अब भनौँ न अलिअलि खर्च
अलिअलि खाने बाटो।
खाने बाटो।
भनेपछि सानी कमलाले चाहिँ लिनु भएन पैसा।
क्या न भन्न पर्यो र पैसाको कुरा नि यहाँ ठिक।
अब उहाँ त अब उहाँको आफ्नै दाइ, अब दाइसँग पनि के पैसा लिने।
हो, दाइसँग किन पैसा लिने भनेर।
ए अनि जस्तो कि अब म्युजिक भिडियो खेल्दै गर्दा चाहिँ के छ, कतिको टेक खानुभयो तपाईँले?
त्यो भनेको के हो र?
कतिचोटि दोहोऱ्याउनु भयो भने क्या मिस्टेक?
मिस्टेक मिस्टेक
ए मैले त सबैभन्दा बिराउनु त मै र अर्को दाइ होइन हो, सबभन्दा बढी बिराउने भनेको मै नै हो। त्यही भन्नु त भयो हो कि नै दाइ? हो,
खै होला।
मै हो क्या, मै हो।
ए अनि के छ बखतले चाहिँ कतिको बिगारे?
अब मैले पनि अब धेरै बात नगरेको, जे होस् ठिक ठिकै भयो भनौँ न। अलि सोचे जस्तो चाहिँ भएन, त्यही पनि अलि ठिकै भयो।
अनि तपाईँ 2 वर्षदेखि अब भनौँ सामाजिक सञ्जालबाट पनि टाढा, तपाईँले सिरियल बनाउनुहुन्थ्यो, सिरियल पनि छोड्नुभयो, तपाईँ के छ विरक्ति र हराउनु भएको कि के हो बखतजी?
होइन होइन, त्यस्तो होइन,
भाउजूले छोडेर क्या हो,
त्यो त कति भयो भयो, अब त्यो कुरो गरेर कामै छैन नि होइन।
हो र?
होइन, म अब नयाँ गर्ने तयारीमै छु होइन, त्यसकै तयारी गरिरहेको छु, त्यही भएर पनि हो।
ए
र अहिले यसो जब पनि गरिरहेको छु, त्यही भएर पनि।
ए केमा काम गर्नुहुन्छ बखत?
अनि यसो अब त्यो नखोलौँ, सामान्य होइन, सामान्य गरिरहेको छु।
सामान्य है?
अनि अब नयाँ केही आउने तयारीमै छ भनौँ न, त्यसकै तयारीमा अहिले ग्याप भइरहेको छु म।
ए अनि जस्तो कि अब तपाईँ बिचमा चाहिँ के गर्नुभएको थियो त खासमा? तपाईँ खासमा सामाजिक सञ्जालमा नआउनुको कारण चाहिँ के हो?
भ्लग गरिरहेको होइन, भ्लग गरिरहेको थिएँ। अनि अहिले काम गरेपछि जे होस् कन्टिन्यू चाहिँ भ्लग गर्न सकिएको छैन, जे होस् मिलाएर चाहिँ गरिरहेको छु।
ए भनेपछि भ्लगबाट चाहिँ के छ त अब आम्दानीको स्रोत के छ? तपाईँ आफू अब भनौँ न मिडियाकर्मी अथवा केही भइसकेपछि चाहिँ सोचे जस्तो हुँदैन पनि भन्छन् होइन, सोचे अनुरूपको भनौँ न अब यो म्युजिक इन्डस्ट्रीबाट कमाउनको लागि गाह्रो छ, आफ्नै पेट पालिन धाउधाउ छ पनि भन्छन् क्या। अनि त्यस कारणले गर्दा गाह्रै अवस्था पनि हुन्छ जुन कलाकारलाई बाँच्नको लागि पनि भन्छन् नि बखत, के हो यो साँचो हो?
गाह्रै छ नि, अब भने जस्तो हुँदैन। अहिले फेरि भ्लगरहरू छ्यापथ्याप्ती छन् होइन, हो कि होइन? अब जसको शक्ति उसकै भक्ति भने जस्तो भयो क्या यहाँ। जसले सक्यो, जसले टाइम दिन सक्यो, जसले नयाँ कन्टेन्ट हाल्न सक्यो, उसले चाहिँ खान्छ।
भनेपछि तपाईँले भने अनुरूपको गर्न सक्नु भएन, त्यस कारणले गर्दा नि तपाईँ काम गर्दै हुनुहुन्छ कतै है?
काम पनि गरिरहेको छु, युट्युबमा पनि गरिरहेको छु होइन। जे होस् पहिला जस्तो अलि धेरै टाइम दिन सकिएको छैन।
अनि के छ सानी कमला अब दाइले चाहिँ भाउजू अर्को ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
त्यो त दाईको विचार हो नि त, दाईको मनमा अब के छ, अब फेरि नयाँ जिन्दगी सुरुवात गर्छु भन्नु छ कि मनमा। अब मैले एउटैले माया गरेकीले छोडेर गएँ, अब त मैले कसैलाई हेर्दिनँ भन्नु छ कि हो। अब के थाहा दाईको मन, दाईको जे सोच छ त्यसैमा खुसी हामी बहिनीहरू त।
हो? के छ त मन चाहिँ बखतको? ठ्याक्कै एउटा बहिनीले दाइलाई सोध्नु।
होइन, अहिले बिहे गर्ने सोच चाहिँ छैन,
तर लभ त छ क्या होइन,
छैन छैन। ल
फोनमा त बोलिरहनु थियो क्या हो।
फोनमा त साथीभाइ भइहाल्छ नि त, साथीभाइसँग बोल्न पाइँदैन,
ए
ए
पाइहालिन्छ नि होइन।
ए
यति हिरो हुनुहुन्छ होइन, अवश्य पनि भाउजूहरूको लाइन होला।
होला नि, फोन त आएको आइ गर्छन् बिचरा, अनि त्यो त हुनै सक्छ झुट बोलेर क्या हामीसित।
के छ अनि बखतको अहिले भनौँ न लुक्स चाहिँ अलिक फरक भयो है पहिलाको भन्दा?
अलि फरक गरेर यो कपाल पाल्या हो, त्यति मात्रै हो।
ए के छ कपाल पाल्न तपाईँ मन पराउने मान्छे?
पहिल्यैदेखि हो म कपाल पाल्ने एकदम सोकिङ मान्छे हो होइन।
ए
त्यस्तै त्यस्तै भएर पनि काटियो, पहिला पनि पालेकै थिएँ मैले कान्छु सिरियल गर्दाखेरि, अनि पछि फेरि त्यस्तै परेर मैले काटेँ। अहिले अब फेरि पालिरहेको छु। अब नयाँ लुक्समा नयाँ केही आउँछ बिस्तारै, अलि टाइम लाग्न सक्छ।
अनि के छ अब ज्वाइँसँग कुराकानी गरेको तपाईँले हेर्नु भएको रहेछ, के थियो त्यो चाहिँ विशेष उहाँले बोल्नु भएको, त्यो तपाईँलाई कतिको याद छ?
ए त्यो एउटा चाहिँ हेरेको थिएँ मैले, पैसा कहिले पठाइदिने हो भन्ने त्यही हेरेको थिएँ मैले। पैसा नपठाइदिने, यहाँ पैसै सकिगयो, खानु परेन भन्ने त्यही हेरेको थिएँ। भात खाँदै
के छ पैसा कहिले पठाउने?
अब ज्वाइँले कहिले पठाइदिन्छन्, चाँडो पठाइदिनु होला होइन, यहाँ भात खानलाई पैसा पुगेन अरे, सकिगयो अरे।
हो सानी कमलालाई मेकअप गरेर पैसा सक्यो।
मेकअपको त कुरा नगर्नु, अलिअलि अब यसो विश्व सुन्दरी भएपछि त मेकअप त हान्नै पऱ्यो नि क्या, ठिक त्यस्तो नभन्नु न।
मेकअप गर्नु त होइन, खानालाई पठाउनु होला भनेको।
के छ अहिले बुढाले पठाएको छैन त पैसा?
पठाउनुहुन्छ नि, नपठाइकन यो काठमाडौँ ठाउँमा बाँच्न सकिन्छ र गाँठीका सकिन्न नि, पठाउनुहुन्छ क्या, नपठाएबाट टिकटकमा आइहाल्छ कि। डराएर
भनेपछि अनि स्यालेरीको लागि के छ, बुढालाई फोन गर्नुपर्छ पर्दैन श्रीमानलाई अहिले?
पर्दैन, नथाहा पाइकन आउँछ त्यस्तो
हो? भनेपछि अब तपाईँ म्युजिक भिडियो खेल्दै गर्दा चाहिँ के छ, श्रीमानलाई आपत्ति छ कि छैन?
भन्न छैन। उहाँ झन् मभन्दा बढी खुसी हुनुहुन्छ।
हो? ए भनेपछि के भन्नुहुन्छ तपाईँले?
धेरै केही नि नै, खेला जेमा नि कोसिस गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, नराम्रो काम नगर्ने हो। त्यस्तो सबै हुनुहुन्छ, क्यामराम्यान हुनुहुन्छ, सबै दिदीबहिनीहरू अगाडि हुनुहुन्छ, अगाडि गर्ने कुरा हो, त्यस्तो केही पनि हुँदैन भनेर आफै भन्नुहुन्छ। त्यस्तो बुझ्ने हुनुहुन्छ क्या, त्यस्तो त हुनुहुन्न गाँठेका
धेरै बुझ्ने, तपाईँभन्दा पनि बुझ्ने?
हुनुहुन्छ, म भन्दा नि बुझ्ने हुनुहुन्छ। मैले पनि थोरै थोरै शङ्का गर्छु कहिलेकाहीँ।
ए शङ्का गर्नुहुन्छ। झगडा चाहिँ के छ, कतिको पर्छ?
हाम्रो त झगडा त पर्दैन त्यस्तो त,
भनेपछि श्रीमानसँग भनौँ न बढी त घरको गृहिणीले बढी किचकिच गर्छ भन्छन् नि त, अनि झगडाको बिउ चाहिँ छोरी मान्छेबाट हुन्छ भन्छन् क्या।
उसमा पर तपाईँ नै रहेछ क्या। अलिअलि त कहिलेकाहीँ हो नि क्या, कहिलेकाहीँ कुनै कुनै कुरामा त त्यो एउटै कुरामा आफै न्यु खोज्ने हो के रे, न त त्यतिसम्म त हुन्नन् भयो छोरी मान्छे हो नि त दाइ।
योभन्दा बढी त बखतलाई थाहा हुन्छ।
मैले भोगिसकेँ, अब त्यो कुरै नगरौँ सर, म त्यो सम्झिन चाहन्न क्या, म सम्झिन।
सबै छोरी मान्छे एउटै हुन्नन् भन्नु न।
पहिला र अहिलेमा के फरक पाउनुहुन्छ त? जस्तो कि विवाह गरिसकेपछि एउटा बन्धनमा परिन्छ भनौँ न, जिन्दगी नै सकिन्छ पनि भन्छन् क्या छोरा मान्छेले। जब फ्री भयो त्यसपछि चाहिँ आफू जता गए पनि एउटा उडेको एउटा पन्छी जस्तो हुन्छ भन्छन् बखत हो।
बिहे गरेपछि छोरा मान्छेको जिन्दगी जेलैमा हो, जेलैमा चरी जेलैमा होइन। अब बिहे नभए चाहिँ जे होस् आफूले आफूलाई मनमा लागेको कुरा, आफूले सोचेको कुराहरू गर्न पाइयो होइन, नराम्रो बाटो हिँड्नु भएन।
हो।
अरू चाहिँ आफूले मनमा लागेका कुराहरू आफूले गर्न पाइयो क्या, आफूलाई खान मन लागेको कुराहरू होइन, आफूलाई लाउन मन लागेको कुराहरू, आफूलाई काम
उस बापत बिहा गरेर खान मन लागेको कुरा खान पाउनु थिएन, कस्तो कुरा गर्नुहुन्छ गाँठेका।
त्यस्तो होइन। बिहे गरेर पनि खानेकुराहरू धेरै खान पाइयो होइन, नपाइयो चिज पनि खाइयो होला होइन।
कतैखेर उता ज्वाइँले पनि त्यस्तै सोच्नु होला नि, टेन्सन पऱ्यो मलाई त।
अनि अब त्यस्तै हो।
आफ्नो बुढा फेरि टाढो जाला भन्ने मलाई चिन्ता
हो त अनि एक्लै भएपछि यसो गर्न पाइयो उसो गर्नु, भड्काउने काम नगर्नु नि त यहाँ, ठिक
मैले भड्काएको होइन,
हो नि।
होइन। तर जुन छोरा मान्छेको हकमा चाहिँ
होइन बिहे गरिसकेपछि र बिहे नगरेको लाइफ त छुट्टै हुन्छ नि होइन।
कि बिहे गरेपछि छुट्दै नछुट्नु, छुटे पनि अझ सन्तान भएपछि नछुट्नु भन्छन् है कतिले।
बरु छुटे चाहिँ अगाडि छुटेको राम्रो होइन, सन्तान भए चाहिँ छुटे चाहिँ धेरै गाह्रो हो है। त्यो दोधारमा हुन्छ, अल्झेर बस्छ क्या, ए न यता न उता हुन्छ, न घरको न घाटको हुन्छ होइन। ठिकै यस्तै हो, छोड्दै यो कुराहरू।
अनि के छ बखतको बुवा आमाले चाहिँ अब के छ, छोरा अब 30 वर्षको भइसक्यो, अब विवाह गर्नुपर्छ, अब वैवाहिक बन्धनमा बाँधिनुपर्छ, जिन्दगी एक्लै त बिताउन निकै गाह्रो मुस्किल छ पनि भनिदिन्छ। अब तपाईँलाई के छ, परिवारबाट फोकस छ कि छैन?
मलाई बिहेको लागि त्यस्तो फोकस छैन।
छैन। बुवा मम्मीले भन्नुहुन्न
बुवा मम्मीले बिहे नगर भन्छन्।
हो है? बुवा मम्मीलाई के छ, भेट्न गइराख्नु भएको छ?
छैन, बुवा मम्मीलाई नभेटेको त 12 वर्ष भयो।
12 वर्ष
अब योचोटि जाम कि भन्ने
कसरी सक्नुभयो तपाईँले 12 वर्ष?
होइन। यो समय परिस्थिति होइन, बाध्यता होइन, त्यसले गर्दा मान्छेलाई रोकेर राख्दो रहेछ क्या।
ए
जति कोसिस गर्दा पनि त्यो सकिँदैन क्या।
ए 12 वर्षपछि तपाईँ बुवा आमालाई भेट्न जाँदै हुनुहुन्छ, अब छिट्टै नै जानुहुन्छ।
अब यो दसैँमा जाने भन्ने कुरो अब हेरौँ के हुन्छ कस्तो हुन्छ, अब समय हेरौँ।
कहाँ टाढै हुनुहुन्छ र?
बेङ्गलोर
ए थाहा
अब हेरौँ के हुन्छ।
थाहा थिएन कमलालाई?
थिएन, अँ म सोधेकै थिइनँ।
अब भेट भएको कति नै भएर त्यही म्युजिक भिडियोबाट भेट भएको हो, अनि आज दोस्रो
ए
अँ म बल्ल थाहा भयो।
कहाँबाट थाहा हुन्छ त।
भनेपछि बखतजी जहिले पनि भनौँ न धेरै नरिसाउने, ऊ पनि हाँसिराख्ने है, राम्रो बानी हो है दाइको नि।
अँ दाइको नि एकदमै राम्रो छ बानी, त्यस्तो नराम्रो हुनुहुन्न, सबै आनी बानी राम्रै छ, राम्रोसँग बहिनी भनेर बोल्ने, दाइ बहिनी भनेर हाँसेर बोले
ठुलो बन्नु भएन उहाँ, पहिल्यैदेखि भाइरल म्यान हो, फेरि भाइरल म्यानहरू ठुला बन्छन् भन्छन्, उहाँ थिएन।
नै हुनुहुन्थेन, राम्रोसँग बोल्नुको मसँग त राम्रो छ दाइको बानी नि, बहिनी भनेर बोल्नुको। म बोल्दा नि कहिलेकाहीँ मैले जिस्काउँदा यसो नराम्रो यता आउनु नि दाइ भनेर झोकिँदा पनि आफू हाँसेर बोल्नु, त्यही त हो नि, माया गर्नुहुन्छ दाइले।
हो है।
अब मैले पहिल्यै भन्छु नि त, म अलि धेरै बोल्छु नरिसाउनुलाई भनेर, तपाईँलाई नि भनेको नि त।
अनि यो म्युजिक भिडियोमा चाहिँ के छ, यो जोडी मिलाउनको लागि के छ, कमला र यो बखतको मिला हो खासमा के हो?
यो हामीलाई थाहा छैन सर, यो हाम्रो गायक सरलाई सोध्नुपर्छ।
डाइरेक्टर र गायक।
मैले बुझ्न सकेको छैन होइन, कसरी मिलाइयो के मिलाइयो त्यो मैले बुझ्न सकेको छैन।
त्यो गीतले जे माग्यो त्यही अभिनय गरेको हो कि, त्यसलाई अभिनय मात्र हो एउटा, त्यस्तो होइन। हामी दाजु बहिनी।